हेलो एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my YouTube channel। म चाहिँ युनियन राई। आज पनि हजुरहरूको सामने न्यु डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अनि यतिखेर चाहिँ दिउँसोको 3:30 बजिसक्यो। अनि यतिखेर चाहिँ म कहाँ जाँदैछु त भन्दा खाजा लिएर अलैँची झारीतिर जाँदैछु खाजा पुऱ्याउनलाई। अनि चाहिँ अलैँची टिप्दै हुनुहुन्छ नि त। अनि अहिलेसम्म घरकै धन्दा यताउता गर्दाखेरि ढिलो भइहाल्यो, त्यही भएर 3:30 भइसक्यो। भोकाइसक्नु भयो होला अनि हुन्छ। अनि म चाहिँ जाँदैछु खेतकै छेउमा छ नि त हाम्रो चाहिँ अलैँची झारी पनि अलैँची बारी पनि, त्यतै जाँदैछु। यो बाटो फर्स्ट टाइम होइन, दोस्रोचोटि आउँदैछु। अस्ति बिरामी भएर नेपाल डाँडाबाट आउँदाखेरि यो बाटो आएको थियौँ। धान रोपिसकेर नभए आएको थिएन साथीहरू। धानबारी हाम्रो यस्तो भइसकेछ सबै। घरबाट हेरो, घरबाट त देखिन्छ नि त यो हाम्रो खेत त। अनि घरबाट हेरेबाट हरियो फर्किसक्यो है भन, हरियो मात्र फर्के हुन्थ्यो साथीहरू। यति अल्गो अल्गो भइसकेछ। पानीले पुगेकोमा पानीले नपुगेकोमा त भुइँ नै छोडेको छैन धानले। फेरि यहाँ पानी भरेर लानु झन्डै बिर्सेको। चाहिँ अब यहाँ पानी भरेर लान्छु। त्यो साथीहरू मैले चाहिँ पानी पनि भरिसकेँ। अब चाहिँ यहाँ पनि छन त छ, तर दाजुहरूको त्यो अलैँची बारीमा पनि छ कि धारा त पानी, तर दाजुहरू कहाँ हुनुहुन्छ थाहै भएन क्या। त्यही भएर यहीँबाट लिएर गयो भने चाहिँ सजिलो हुन्छ। सो त्यही भएर मैले चाहिँ यहीँबाट लगेर गएँ। दुईवटा झोला छ, भारी भयो, मार्छ होला मलाई। आजभोलि त के साह्रो डर मात्रै लाग्छ साथीहरू, पहिला त म यस्तो थिइनँ त, होइन त। हेलो, कता? सानो मिल? यो म आएकै बाटो जानु, यहाँबाट पनि जान्छ त्यहाँबाट पनि जान्छ। त्यताबाट जाँदा नि हुन्छ, बाटो जताततै छ। उफ, तल कपडा बेच्ने भैयाहरूलाई चाहिँ बाटो बिर्सेछ। सानो मिल जाने बाटो होइन, त्यहाँको सानो मिल हो। तपाईँहरूले कहाँको सानो मिल सोध्नु भएको? परशुरामकोमा? हौ, त्यही बाटो जानु। भैयाहरू कपडा बेच्न आएको रहेछन्। हेर्नु न धानको यस्तो सानै छ। हाम्रो धान देखाउँछु ल म तपाईँलाई, कति ठुलो ठुलो भइसक्यो। त्यहाँदेखि सिमतिर चाहिँ अन्त त फेरि सानै छ नि। यहाँ हेर्नु न बिचरा यस्तो भइरहेछ। यसपालो धानको बिजोग यस्तो भयो कि कुरै नगरौँ। तल जाँदैछन् भैयाहरू। वाउ, हेर्नु न कस्तो दामी। बिहानभरि पानी आएर खुलेको मौसमै साथीहरू यो चाहिँ। त्यसै ढिलो भइरहेको माथि माथि चाहिँ भिडियो गर्दै हिँड्दैछु म चाहिँ। धान चाहिँ अहिले भरे फर्किँदा देखाउँछु ल तपाईँहरूलाई, किनभने त्यसै पनि आज म ढिलो घरबाट आएँ कि ढिलो भइसक्यो, भिडियो गर्दै जाँदा झन् ढिलो हुन्छ नि त। कस्तो चिप्लो हो बाटो पनि। सो त्यही भएर अहिले फर्किँदा देखाउँछु ल म। चाहिँ खाजा ल्याइसकेँ। खाजा चाहिँ चाउमिन, अकबरे खोर्सानी अनि भात ल्याइदिएको। अनि यहाँ छ जाँड। यता पर टिप्दै हुनुहुन्छ। आउनु न, सेलायो। धान यस्तो भइसक्यो। तलदेखि हाम्रो चाहिँ अलैँची बारी यता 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 उतै आएको छ।
यो पारी सङ्खुवासभा ट्याक्क चाहिँ सङ्खुवासभा खाँदबारी हो। साथीहरू, मैले चाहिँ खाजा पनि दिइसकेँ, खाइ पनि सक्नुभयो। पालै पालो एकचोटि एकजना आउनुभयो, फेरि अर्कोचोटि अर्कोजना, अर्कोचोटि अर्को। हाम्रो भात खाँदा नि यस्तै हुन्छ, त्यही भएर म कहिले खाएको भिडियो बनाउँदिनँ कि। एकजना अहिले आएर खायो, फेरि एकछिनमा अर्कोजना आएर खानुहुन्छ, फेरि एकछिनमा अर्कोजना, एकैचोटि बसेर खानुमा पो स्वाद हुन्छ, मजा आउँछ भिडियो लिन नि। त्यही भएर म खाएको भिडियो कहिले लिँदिनँ। त्यही भएर अहिले चाहिँ खाइसक्नुभयो अनि मेला गइसक्नुभयो। मैले पनि यहाँ झोला टुङ्ली रेडी गरिसकेँ, म पनि घर जान्छु। अनि यता चाहिँ यो सबै टिपिसकेको के, यस्तो साह्रो फाँडेर निकाल्नुहुन्छ। सबैको यस्तै गर्नुपर्छ कि साथीहरू, हाम्रो मात्र हौ? अलैँची कसको छ हौ, सिकाइदिनु न हामीलाई नि। हामी त अलैँची नै छन त टन्नै छ, यसपालि अलैँची नै फलेन, खै नजानेर हो कि राख्नलाई। यसरी सबै छाँट्नु भइरहेछ। यो बिरुवा निकाल्नु भएको। यता यो पर खोल्सासम्म छ, अनि यहाँ माथि यति माथिसम्म छ छन चाहिँ हाम्रो। अनि यता भयो, अनि यो पाटा पनि छ, यो पाटा पनि छ, तलै तलदेखि, ओ तल जङ्गलदेखि नै छ छन चाहिँ। अब कहिले 2-3 दिनमा सक्नुहुन्छ होला, तिनजना टिपेको टिपेकै हुनुहुन्छ। घरमा बुबा, म, मम्मी, घरिघरि छोराको छोराकै छेउमा छोड्नुभयो। अहिले पनि छोडाउँदा छोडाउँदा गरेर अनि खाजा पुऱ्याउन आएको। अब चाहिँ घर जाने हो। निन्द्रा लाग्दैछ मलाई, पानी आउँछ होला। साथीहरू, म चाहिँ अब घरतिर लागेको। धान गोड्ने नि बेला भइसक्यो, यति अल्गो अल्गो भइसक्यो त। यो आली छोडेर यति माथि माथि गइसक्यो। यता चाहिँ उता भने कोही ठाउँ भुइँ छोड्नु मानेको छैन क्या। यहाँ नि यत्रो माथि माथि बाटो यहाँ छ, बाटो कटेर माथि आइसक्यो। सबै धान पोको पारेर फट्याङ्ग्राले हगेर। घाँस हेर्नु, घाँस यस्तो घाँस काट्नुपर्छ, यस्तो काटेर गोड्नुपर्छ। झ्याउ छ हौ, झ्याउ छ। कुन चाहिँ काम सजिलो हुन्छ? हेर्नु न, यति अल्गो अल्गो भइसक्यो धान। यता चाहिँ हाम्रो यो खेत चाहिँ सिम हो नि त, पहिरे। अनि यता चाहिँ पानीले पुग्छ र सबै धानहरू मजाको भइसक्यो के। यता अलिक अगाडि पनि रोप्छौँ। अनि त्यही भएर यता चाहिँ मजाले हुन्छ धान, मजाले बोट आउँछ। अनि यतातिर चाहिँ साथीहरू मजाले हुँदै हुँदैन, पानी नै पुग्दैन कि डाँडातिर चाहिँ। यो कुलो चाहिँ तर हाम्रो जहिले नै आइरहेकै हुन्छ खोलाबाट। यो कुलो चाहिँ हामीलाई मात्रै प्रबन्ध गर भने, उँधो झारो भने चाहिँ हुँदैन होइन, नभए त यो कुलोमा। तर यसमा प्रबन्ध गऱ्यो भने यसमा पानी आइरहेको हुन्छ, किनभने मास्तिरबाट पनि बगेर झर्छ नि त। त्यही भएर यहाँ चाहिँ पानी आइरहेकै हुन्छ। अनि यतिले भ्याउँछ, यहाँदेखि उता आधी, उता आधी जान्छ। अनि यो पानीले यता डाँडातिर अलिअलि भ्याउँछ। यति अल्गो अल्गो भइसक्यो नि, कस्तो कालो छ बोटै। यहाँ चाहिँ उयो नि त, मनेगरा। खै मनेगरा भन्छ, कस्तो मनेगरा। ओइ झार त के गरी गोडिसक्नुहुन्छ? म त काम गर्नु पर्दैन, काम गर्ने अरू अरू हो, बुढोहरू दाजुहरू के गरी काम गरिसक्नुहुन्छ। यत्रो ठुलो पुल तर्नुपर्छ, यत्रो ठुलो पुल तरेर आउनुपर्छ मेरो घर। यहाँ हेर्नु नै, धान जत्तिकै छ झार पनि यसपालि त नि। यहाँ त यतिखेर छ कि सर्पा त छैन होला नि। आमामा, हेर्नु न, ए सर, यो झार कहिले के गरी गोडिसक्नु? झन् यता चाहिँ अन्तिम अन्तिममा रोपेको। हे भगवान् भगवान्, यो धानबारीमा झार नउम्रे हुन्न र? यो धानबारी पनि यस्तै पाखा भए हुन्न र? यो धानलाई गोडेरै धान फल्छ र? यो नगोडी धान फल्दैन र? क्या हो यो? क्या है ये? क्यों है ये? तर यस्तो गोड्नु कति मजा हुन्छ नि। यो खालको पिँडाले झार निकाल्नु चाहिँ मलाई मजा लाग्छ, तर म गोड्दिनँ, किनकि मलाई डक्टरले काम नगर्नु भनेको छ, अघाएपछि नखानु भनेको छ। कुरा बुझ्नुभयो नि। हेर्नु न कति धेरै छ कै यहाँ त झन् कत्रो कत्रै। यस्तो यस्तो झार निकाल्नु मात्र मजा हुन्छ। फेरि त्यो अर्को खालको त के भन्छ हौ, नाम त थाहा छैन मलाई। हो त्यस्तो झार निकाल्नु चाहिँ झ्याउ हुन्छ। सबै हरियाली भइसक्यो। हिजो अस्ति जस्तो लाग्छ आली काट्दाखेरि सुक्खा डाँडा थियो, त्यसपछि रोपेर अलिअलि हरियो हुँदै थियो, फेरि उस्तै भइरहेको थियो। पानी नआएर रोपेको धान पनि सेथेरेरै पल्टिराखेर पिर पर्दै थियो। अहिले त साथीहरू सबै हरियै भइसक्यो। म कटेरो बाटो आइनँ, तल्लै बाटो आएँ। आमामा, केराको घरी त सबै नाङ्गै भएछ त। मलाई कस्तो यो झार निकाल्नु मन लाग्यो, फेरि नथाल्नु पर्यो। हामी चाहिँ यो थाल्दा पनि त्यो बार के के उयो गरेर थाल्नुहुन्छ कि काम गर्दाखेरि, त्यही भएर छुइनँ मैले। म गएँ घर। यहाँ हेर्नु न हाम्रो केरा। ए हे भगवान्, क्यामेरा रेडी गर कि कालो आउँछ, के भएको यो फोन? म घुम्काइदिन्छु होला, घुम्नु नु। रिस पो उठ्छ भन। यस्तो भइसक्यो त, यति हल्को हल्को बाटै देखिँदैन। हाम्रो जस्तो खालको खेत छ कि घुमिगएको। यसो सेतो आउँदै थियो, कालो कालो आइहाल्छ। कस्तो खालको क्या, फ्याल्छु होला म। यहाँ चाहिँ अस्ति पहिरो गएछ र चाहिँ हाम्रो बाटो घर नि त। यहाँ चाहिँ निकै थियो, यत्रो पहिरो गएछ। पहिरो गएर यहाँ माटोले थिचेर यस्तो भइरहेछ धानको हालत। गाह्रो छ। अब अलैँची गोडिसक्ने बित्तिकै धान गोड्नु थाल्नुहुन्छ होला। अनि फेरि सराद आइहाल्छ। माइततिर चाहिँ सराद भन्दैन क्या, माइततिर चाहिँ नयाँ चलाउने भन्छ। यताखेरि चाहिँ सबैले सराद भन्छ के। यो धानको नि पहिलो निस्केको बाला चाहिँ त्यो खोइ के के गरेर चढाउनु पर्छ अरे पितृलाई। हाम्रोतिर पनि गर्दा त्यसै गर्छ त, हाम्रोतिर चाहिँ नयाँ चलाउने भन्नुहुन्छ, यता चाहिँ सराद भन्नुहुन्छ के। अनि त्यही सराद पनि गर्नुपर्ने छ। खै कति गते पो छ अरे हौ। हामी चाहिँ उता खै के गर्नुहुन्छ म बिर्सिहाल्छु। यहाँ चाहिँ फुपा मोमाको, मोमा भन्दा नि फुपाको तिथि, मरेको तिथि कहिले हो त्यो तिथिमा चाहिँ गर्नुहुन्छ कि यहाँनिर पितृलाई चढाउने काम। अनि खोइ कति 22 गते कि 26 गते कहिले भन्ने हुनुहुन्थ्यो, सायद त्यतिखेरसम्म त धान पनि गोडिसक्नुहुन्छ होला। गोडिसक्छौँ भन्दिनँ, म काम गर्दिनँ नि त। मलाई डाक्टरले काम नगर्नु भनेको छ, अघाएपछि नखानु भनेको छ, अन्त भातको अन्तिम गाँसदेखि अर्को गाँस नलाउनु भनेको छ। त्यही भएर म काम गर्दिनँ, किनभने मेरो ड्युटी छ नि त। त्यही भएर म चाहिँ काम गर्दिनँ भनेको है साथीहरू। फेरि फेरि अनर्थ नलिनु होला। कसलाई दिउँसै कुखुराको त मकमक बास आयो त। आज कसले मजाले बाउको मुखेर। ओ साँच्ची त आज त फादर्स डे।
बाउको मुख हेर्ने दिन, आफू त माइत जान नि पाइएन। खासमा हामी माइतै हुँदा त बाउको मुख हेरेर, झन् अहिले त टाढा छौँ, त्यही पनि सम्झना चाहिँ छ, सम्झेका छौँ, मिस गरिरहेछौँ। हामी यो माता तीर्थ औँसी, कुशे औँसी त्यत्रो धेरै विशेष गरी मानिँदैन के, मान्दिनौँ होइन, मान्नेले मान्नुहुन्छ त्यसमा उयो होइन। तर हामी चाहिँ त्यस्तो धेरै जुन चाड हुन्छ नि दसैँ तिहार साकेला, त्यसमा मात्रै हामीलाई अलिक इन्ट्रेस्ट लाग्ने भनेको, त्योभन्दा बाँकीमा त खासै इन्ट्रेस्ट नै हुँदैन के। माता तीर्थ औँसी भयो, आमाको मुख हेर्ने दिन, कुशे औँसी भयो, बाउको मुख हेर्ने दिन, हो यस्तो सानो सानो कुराहरू चाहिँ नि हामीलाई खासै गाउँघरमा त्यस्तो धेरै मान्य लिँदैनौँ के। त्यही भएर त्यही माथि त टाढा छौँ, बर्खाको टाइममा हिँड्न समस्या हुन्छ। त्यही पनि यही भिडियो मार्फत ह्याप्पी फादर्स डे बाउ। हामी चाहिँ बाउ भन्छौँ, अनुहार त नलिनु होला, अरूलाई यस्तो नक्कल पारेर बा बा भन्नु आउँदैन कि, बाउ आमा सक्यो। त्यही भएर ह्याप्पी फादर्स डे बाउ, तपाईँलाई यही भिडियो मार्फत धेरै धेरै सम्झेको छु। मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई ह्याप्पी फादर्स डे। तपाईँहरूको बाबा पनि मेरै बाबा जस्तो हो, मेरै बाउ हो, मेरै बुबा हो है। त्यही भएर सबैलाई एकमुष्ट रूपमा ह्याप्पी फादर्स डे भन्दै म चाहिँ घर जाँदैछु। यता पनि छ नि त हाम्रो खेत। कस्तो क्यामेरा घुमाउँछु कालो न कालो कि म नि कालै आइरहेको छु साथीहरू, थाहा छैन। म भिडियो चाहिँ गरिरहेको छु तर कालो आएको छ कि गोरो आएको छ थाहा छैन। यसो गर्न चाहिँ गरिरहेको छु, जसलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला। अब फेरि यहाँ म यो एउटा बोतलमा पानी छ, एउटा बोतल लिएको छु। अघि यहीँबाट पानी लगेको नि त, अहिले नि यहीँबाट पानी भएर लान्छु, किनभने एउटा बाटो लग्यो भने नि भरै सहज हुन्छ। वहाँबाट उकालो ल्याउनुपर्छ, जसरी पनि पानी बोक्नै पर्छ जताबाट भए पनि। त्यही भएर म चाहिँ यहीँबाट लान्छु एक बोतल भए पनि पानी। साथीहरूमा चाहिँ आएर अलैँची केलाउनु बसेको, यत्रो थाक्छ। यो सँगसँगै यता पनि यहाँदेखि यत्रो धेरै छ, कहिले केलाइसक्नु यो। यहाँ 4 धोक्रो केलाइसक्यौँ, 4 धोक्रो भइसक्यो, अझै यत्रो केलाइसक्नु बाँकी छ। यहाँ बाहिर नि छ, अनि अझै टिप्दै हुन्छ, टिपि नै सक्नु भएको छैन। कहिले छोडाइसक्नु थोरै छैन। यताको रास यत्रो छ, अनि यो रास सँगसँगै यता नि त्यति नै, अनि यता छ भुइँमा, गाह्रो छ।